नमस्ते। धितोपत्र बोर्डले हिजो मात्रै विज्ञापन खुलाइसकेको छ। तपाईलाई लाग्न सक्छ कि धितोपत्र बोर्डमा काम गर्दा चाहिँ सेवा सुविधा के के हुन सक्छन्, तलब भत्ता, आर्थिक सुविधा के के हुन सक्छन् भन्ने। यस विषयमा मैले नियमावलीमा के रहेको छ त तपाईले जस्ताको तस्तै लिएर आएको छु। नियमावलीको परिच्छेद 9 मा तलब भत्ता तथा अन्य सेवा सुविधा सम्बन्धी रहेको छ। यहाँ रहेको छ पगाएको तलब। कर्मचारीले आफ्ना पदमा बहाली गरेको दिनदेखि तलब भत्ता पाउनेछन्। जस्तो यहाँ सहायक द्वितीय, सहायक प्रथम, अधिकृत गरी खरिदार सुब्बा सरहको तलब चाहिँ बेसिक स्यालेरी चाहिँ हुने हो। कर्मचारीले प्रत्येक महिना भुक्तानी भएपछि तलब र भत्ता भए भत्ता समेत पाउनेछन्। कुनै कर्मचारीले पगाएको तलब भत्ता निज जुनसुकै बेहोराबाट बोर्डको सेवाबाट अलग भए पनि पाउनेछ। तर कुनै कर्मचारीसँग बोर्डको कुनै रकम असुल गरी उपर गरी लिनुपर्ने बाँकी रहेछ भने सो कटाई बाँकी रकम लिनुपर्नेछ। यो भइहाल्यो, तलब पाउँछन्। तपाईले कुन लेभलमा तयारी गर्दै हुनुहुन्छ त्यही लेभलको तपाईले बेसिक स्यालेरी यहाँबाट पाइहाल्नुहुन्छ। तलब तथा भत्ता। कर्मचारीले पाउने तलब तथा भत्ता समय समयमा सञ्चालक बोर्डले निर्धारण गरे बमोजिम हुनेछ। निर्धारित तलबमान अनुसार तलब पाउने गरी नयाँ नियुक्ति भएको कर्मचारीले सो तलबमानको सुरु तलब पाउनेछ। खरिदारको अहिले 32,902 छ, सुब्बा लेभलको 34,000 छ र अधिकृत स्तरको 43,000 समथिङ छ। तपाईले त्यही आसपासमा रहेर बेसिक स्यालेरी खाने हो। बढुवा हुने कर्मचारीले पद बहाली गरेको मितिदेखि बढुवा भएको पदको तलब भत्ता पाउनेछ। यो भइहाल्यो। अब यसै गरी तलब वृद्धि। प्रत्येक स्थायी नियुक्तिको पाएको कर्मचारीले एक वर्षको सेवा अवधि पुरा गरेपछि सुरु तलब स्केलका आधारमा एक दिनको तलब बराबरको रकम तलब वृद्धि ग्रेड पाउनेछ। यहाँ चाहिँ अब तपाईले एक वर्ष पुग्यो भने ग्रेड सङ्ख्या चाहिँ थप हुन्छ, तपाईले ग्रेड पाउनुहुन्छ। अनि निलम्बन भएमा तपाईले अहिले खाइरहेको तलबको ठ्याक्कै आधा चाहिँ पाउनुहुन्छ। अनि अर्को सरुवा भएमा पाउने तलब। कुनै कर्मचारीले एक जिल्ला स्थित कार्यालयबाट अर्को जिल्ला स्थित कार्यालयमा सरुवा भई गएमा निजले साबिक कार्यालयबाट रमानापत्र लिएदेखि हालको कार्यालयमा हाजिर भएको अघिल्लो दिन सम्मको तलब हालकै कार्यालयबाट पाउनेछ। सञ्चित बिदाको रकम। कुनै कर्मचारी बोर्डको सेवाबाट अलग भएमा निजले सञ्चित भएको घर बिदा र बिरामी बिदा बापत तत्काल खाइपाई आएको तलबको हिसाबबाट हुन आउने रकम एकमुष्ट रूपमा पाउनेछ। सञ्चित बिदाको है बिदा पनि तपाईले सञ्चित गर्नु पाउनुहुने भयो, त्यसको पनि पैसा आउँछ। अब तपाईले बढी समय काम गर्नुभयो भने पनि फेरि भत्ता आउँछ। कुनै कर्मचारीलाई बोर्डबाट निर्धारित समयभन्दा बढी समय काममा लगाएमा अधिकृत कर्मचारीका लागि सञ्चालक बोर्डले तोके बमोजिम खाना वा खाजा खर्च र सहायक कर्मचारीलाई बढी समय भत्ता दिइनेछ। दैनिक 1 घण्टाभन्दा कम अवधिको र एक महिनामा आफूले पाउने सुरुवाती मासिक तलबभन्दा बढी हुने गरी बढी समय भत्ता दिइने छैन। तपाईले फेरि भत्ता पनि पाउनुहुने भयो। र अर्को रहेको छ तपाईले पुरस्कार पनि पाउनुहुन्छ। प्रत्येक वर्षको कार्य सम्पादनका आधारमा उत्कृष्ट ठहरिएका अधिकृत सहायक स्तर र श्रेणीविहीन कर्मचारीलाई सञ्चालक बोर्डबाट अस्वीकृत कार्यविधि बमोजिम पुरस्कार दिन सकिनेछ। यसै गरी अर्को रहेको छ बिमा। बोर्डको सेवामा रहेसम्मका लागि कर्मचारीको 7 वर्षको सुरु तलब रकम बराबरको सावधिक जीवन बिमा गरिनेछ। बोर्डको सेवामा रहेसम्मका लागि कर्मचारीको लागि 7 लाख रुपियाँसम्मको व्यक्तिगत दुर्घटना बिमा पनि गरिनेछ। यस्तो यस्तो सेवा सुविधा छ है, तपाईले देख्न सक्नुहुन्छ। यो नियमावलीमा भएकै कुरो तपाईलाई म देखाइरहेको छु, तपाई हिसाब चाहिँ आफै गर्नुहोला। औषधि उपचार खर्च। प्रत्येक महिना सञ्चालक बोर्डले तोके बमोजिमका दरले औषधि उपचार खर्च दिइनेछ। प्रत्येक महिना सञ्चालक बोर्डले तोके बमोजिमका दरले औषधि उपचार खर्च दिइनेछ प्रत्येक महिना। बोर्डका स्थायी कर्मचारीको स्वास्थ्य उपचारका लागि निजले खाइपाई आएको 2 महिनाको तलब बराबरको रकम प्रत्येक वर्ष औषधि उपचार कोषमा जम्मा गरिनेछ। ल हेर्नुहोस् त कस्तो राम्रो। अर्को रहेको छ उपनियम 2 बमोजिम औषधि उपचार कोषको सञ्चालन तथा खर्च प्रक्रिया सञ्चालक बोर्डले तोके बमोजिम हुनेछ। औषधि उपचार कोषमा जम्मा रहेको रकम सञ्चालक बोर्डले तोके बमोजिम कर्मचारीका परिवारको स्वास्थ्य उपचारमा समेत खर्च गरिनेछ। ल हेर्नुहोस् त, तपाईँले जागिर खानुभयो भने परिवारलाई पनि त्यहाँबाट राहत हुने भयो। अर्को रहेको छ कर्मचारीको औषधि उपचार खर्च सम्बन्धी अन्य व्यवस्था सञ्चालक बोर्डले समय समयमा तोके बमोजिम हुन्छ। यो हेरफेर हुन्छ, घटाउनुभन्दा बढाउनु नै चाहिँ धेरै गरिने हुन्छ यसमा। यो उपनियम प्रारम्भ हुँदाका बखत बोर्डमा कार्यरत अस्थायी कर्मचारी सेवानिवृत्त भएमा स्थायी कर्मचारीले पाउने रकमभन्दा बढी नहुने गरी औषधि उपचार खर्च बाबत सञ्चालक बोर्डले तोके बमोजिम हुनेछ। ल यहाँ चाहिँ अब स्थायी कर्मचारीले पाउने जस्तै अस्थायी कर्मचारीले पनि पाउने रहेछन्। यो भयो औषधि उपचार, तपाईँले खानुभयो भने जागिर परिवारलाई पनि यसले काम गर्यो। अर्को रहेको छ चाडपर्व खर्च। कर्मचारीले आफ्नो धर्म, संस्कार, संस्कृति, परम्परा अनुसार मनाइने चाडपर्वको लागि कर्मचारीले खाइपाई आएको एक महिनाको तलब बराबरको रकम प्रत्येक वर्ष चाडपर्व खर्चको रूपमा पाउनेछ। यस्तो रकम कर्मचारीले एक आर्थिक वर्षमा एकपटक आफ्नो धर्म, संस्कार, संस्कृति अनुसार मनाइने मुख्य चाडपर्वको अवसरमा भुक्तानी लिन पाउनेछ। निवृत्तिभरण पाउने गरी अवकाश प्राप्त कर्मचारीले निजले पाउने एक महिनाको निवृत्तिभरण बराबरको रकम चाडपर्व खर्चको रूपमा दिइनेछ। ल हेर्नुहोस् त, चाडपर्व खर्च चाहिँ यहाँ मात्रै होइन, सबै कर्मचारीहरूलाई दिने व्यवस्था छ, तपाईँले बुझ्नुहोला। पोसाक खर्च बोर्डमा कार्यरत कर्मचारीलाई प्रत्येक वर्ष सञ्चालक बोर्डले तोकिदिए बमोजिम पोसाक खर्च दिइनेछ। ल हेर्नुहोस् है, यो पोसाक खर्च पनि निजामती कर्मचारीदेखि लिएर सबैलाई दिने गरिन्छ। अर्को टेलिफोन खर्च अधिकृत प्रथम श्रेणी वा सोभन्दा माथि वा विभागीय प्रमुखको कार्य गर्ने कर्मचारीलाई एकवटा टेलिफोन वा मोबाइल फोन सुविधा प्रदान गरिनेछ र न्यूनतम मासिक शुल्क बाबतको रकम बोर्डले बेहोर्नेछ। ल हेर्नुहोस् है, कस्तो आनन्द। झन् मासतिर अधिकृत स्तरको तपाईँले परीक्षा दिनुभयो भने झन् आनन्दको सेवा सुविधा हुन्छ। र अर्को पत्र पत्रिका सुविधा, बोर्डका कर्मचारीका लागि सामूहिक रूपमा प्रयोग गर्ने गरी पुस्तकालयमा आवश्यक पत्र पत्रिका तथा बोर्डको कार्यसँग सम्बन्धित जर्नलको व्यवस्था गरिनेछ। ल हेर्नुहोस्, पत्र पत्रिका पढ्नको पनि सुविधा छ। सापटी सुविधा, बोर्डका कर्मचारीलाई सामाजिक सापटी, दीर्घकालीन सापटी अन्तर्गत घर सापटी, घर मर्मत सापटी तथा सवारी सापटी लगायत अन्य सापटी सञ्चालक बोर्डले तोके बमोजिम दिइनेछ। ल हेर्नुहोस् है, यहाँ सापटी पनि दिइन्छ फेरि। अर्को शैक्षिक तथा सन्ततिवृत्ति, बोर्डको कामको सिलसिलामा दुर्घटना परी कुनै कर्मचारीको मृत्यु भएमा वा सोही कारणले गर्दा निको नहुँदै मृत्यु भएमा वा आजीवन काम गर्न नसक्ने भएमा त्यस्तो मृत वा अशक्त कर्मचारीको बढीमा 2 छोराछोरीलाई निजहरूको उमेर 18 वर्ष नपुगेसम्म प्रत्येकलाई मासिक 2500 का दरले शैक्षिक वृत्ति दिइनेछ। ल हेर्नुहोस् त, दुर्घटना परियो केही भइहाल्यो भने पनि यहाँ चाहिँ 2500 का दरले शैक्षिक वृत्ति दिइनेछ। बोर्डको कामको सिलसिलामा मृत्यु भएको कर्मचारीको बढीमा 2 छोराछोरीलाई उपनियम 1 बमोजिमको शैक्षिक वृत्ति लगायतका निजहरूको उमेर 18 वर्ष नपुगेसम्म मृत कर्मचारी बहाल रहेको पदको सुरु तलब स्केलको देहाय बमोजिमको प्रतिशतका दरले आउने रकम सन्तति वृत्ति समेत दिइनेछ। ल हेर्नुहोस्, अब तपाईँले अधिकृत विशिष्ट श्रेणीमा हुनुहुन्छ भने 7% का दरले चाहिँ सन्ततिलाई आउने भयो। प्रथम, द्वितीय गरी 8, 9, 10, 12, 13, 14, 15 प्रतिशतका दरले आउने भयो। प्रतिशत चाहिँ यहाँ रहेको छ। अर्को सञ्चय कोष कट्टी, यो चाहिँ सबै कर्मचारीहरूको हुन्छ, यसमा मात्रै होइन, सबै कर्मचारी। बोर्डका स्थायी कर्मचारीले पाउने मासिक तलबबाट प्रत्येक महिनामा अनिवार्य रूपले 10% दरले सञ्चय कोष कट्टी गरिनेछ र यसरी कट्टी भएको रकमको 100% रकम बोर्डबाट थप गरी प्रत्येक महिनामा सम्बन्धित कर्मचारीको नाममा कर्मचारी सञ्चय कोष दाखिला गरिनेछ। यो चाहिँ सबै कर्मचारीहरूको हुने गर्छ, यसमा मात्रै होइन। कर्मचारी कल्याण कोष, कर्मचारीको हितको निम्ति कर्मचारी कल्याण कोषको व्यवस्था गरिनेछ र उक्त कोष सञ्चालन कार्यविधि सञ्चालक बोर्डबाट। हेर्नुहोस् त, सञ्चालक बोर्डले अहिले यहाँ देखाउन चाहेको छैन। अब के के हो निर्णय त्यतै हुन्छ, जे होस् राम्रै हुन्छ सेवा सुविधा। कर्मचारी सुरक्षा कोष, बोर्डमा कर्मचारी सुरक्षा कोष नामको एक कोष रहनेछ। उपनियम 1 बमोजिमको कोषको सञ्चालन तथा व्यवस्थापन सञ्चालक बोर्डबाट स्वीकृत कार्यविधि बमोजिम हुनेछ। ल हेर्नुहोस् त सेवा सुविधा। र यो सँगै सबैले पाउने भनेको 5000 महँगी भत्ता पनि छ। तपाईँले स्थान विशेषमा जानुभयो भने पनि स्थानीय भत्ता छ। तलब जोड्नुहोस्, बिमा जोड्नुहोस्, सञ्चय कोष जोड्नुहोस्, अधिक समयको जोड्नुहोस्, के के जोड्न मन छ सब जोडेर तपाईँले हिसाब निकाल्नुहोला। तपाईँले आफै हिसाब गर्नुभयो भने ओहो ल म चाहिँ नेपाल धितोपत्र बोर्डमा अब राम्रो तयारी गर्छु र जागिर खान्छु, सेलेक्ट हुन्छु भन्ने गरी तपाईँ लाग्नुभयो भने अवश्य पनि तपाईँले आफ्नो सपना पुरा गर्न सक्नुहुनेछ। र यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि लोक सेवा खबर युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला।